कागजपत्र बुझ्ने र नपुगेका थप कागज माग्ने प्रक्रियामा निर्वाचन आयोग छ। उनले सबै प्रक्रिया पुगेपछि दल दर्ताको प्रमाणपत्र दिइने पनि जानकारी दिएका छन्। प्रवक्ता भट्टराईका अनुसार मौजुदा कानून अनुसार नयाँ दल दर्ताको काम सबै महिना खुल्ला रहन्छ, तर फागुन 21 गते हुने निर्वाचनमा भाग लिनको लागि कार्तिक मसान्तसम्म नयाँ दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्ने उनको भनाइरहेको छ। निर्वाचनमा भाग लिने राजनीतिक दलले मङ्सिर 1 देखि 10 गतेको बीचमा निर्वाचन प्रायोजनको लागि दल दर्ता गर्नुपर्ने आयोगले व्यवस्था गरेको छ। कार्तिक 30 गतेसम्म दल दर्ताको स्वीकृति प्राप्त गरेका नयाँ राजनीतिक दलले मात्रै निर्वाचनमा भाग लिन पाउनेछन्। सोही अनुसार दल दर्ताको लागि आयोगले सार्वजनिक आह्वान समेत गरिसकेको छ। उनका अनुसार 122 दलहरू पहिले नै दर्ता भइसकेका छन्। आयोगले निर्वाचनका लागि प्रशासनिक तयारीहरू युद्धस्तरमा अघि बढाएको जानकारी दिएको छ। आन्तरिक कार्ययोजना अनुसार आयोगका सबै शाखाहरूलाई सक्रिय बनाइएको आयोगका प्रवक्ता भट्टराईले जानकारी दिएका छन्। उनले निर्वाचनको लागि राजनीतिक दलहरूसँग छलफलको तयारी अगाडि बढाएको पनि जानकारी दिएका छन्। उनका अनुसार पहिलो चरणमा असोज 30 गते 29वटा दलहरूलाई छलफलका लागि बोलाइएको छ। संघ, प्रदेश र स्थानीय तहमा प्रतिनिधित्व भएका दललाई पहिलो चरणमा छलफलका लागि बोलाएको निर्वाचन आयोगले जनाएको छ। त्यसपछि अन्य राजनीतिक दलहरूसँग पनि छलफल गर्दै अगाडि बढ्ने निर्वाचन आयोगको योजना रहेको छ। एकैचोटि 122 दल बोलाउन सम्भव नभएकोले क्रमशः छलफल गर्दै अगाडि बढ्ने निर्वाचन आयोगको तयारी छ। राजनीतिक दलहरूसँगको छलफलपछि बाँकी रहेका निर्वाचन कार्यक्रमहरू तयार पारिने पनि निर्वाचन आयोगले जानकारी दिएको छ। मनोनयन दर्ता, निर्वाचन चिन्ह प्रदान, प्रचार प्रसारको अवधि, आचार संहिता लगायतका कार्यक्रमहरू दलहरूसँगको सहमतिका आधारमा अगाडि बढाइनेछ। प्रवक्ता भट्टराईले आयोग निर्वाचन गराउनको लागि जुनसुकै अवस्थामा पनि तयार भएर बस्ने बताएका छन्। आयोगको स्थापना नै निर्वाचन गराउने प्रायोजनको लागि भएकोले संवैधानिक निकायले आफूलाई प्राप्त जिम्मेवारी पूरा गर्न तयार हुनुपर्ने पनि उनको भनाइरहेको छ। त्यस्तै शान्ति सुरक्षाको भरपर्दो व्यवस्था मिलाउन सुरक्षा निकायसँग समन्वय गर्ने, निर्वाचनको लागि सरकारवालाहरूसँग निरन्तर छलफल गर्ने कुरालाई आयोगले योजनाबद्ध रूपले अगाडि बढाउने पनि उनले जानकारी दिएका छन्। हाल आयोगमा प्रमुख निर्वाचन आयुक्तको नियुक्ति नभए पनि सचिवालय मार्फत सबै निर्णयहरू समयमै भइरहेको समेत उनले जानकारी दिएका छन्। उनले निर्वाचनको लागि आवश्यक सुरक्षा र खर्चको व्यवस्थापन सरकारले गर्ने प्रतिबद्धता जनाएकोले निर्वाचन गर्न आयोगलाई कुनै पनि कठिनाई नरहेको पनि बताएका छन्। अब क्रममा निर्वाचन आयोगका प्रवक्ता नारायण भट्टराईको यो भनाई।
अहिले मौजुदा कानुन अनुसार नयाँ दल दर्ताको काम सबै महिना भनेको 12 मास खुला रहन्छ। त्यही अनुसार अहिले निर्वाचनमा भाग लिन चाहने पार्टीहरूले मङ्सिर 1 देखि 10 गतेको बिचमा निर्वाचन प्रयोजनको लागि दल दर्ता गर्नुपर्ने भएको हुनाले जुन दल कार्तिक 30 गतेसम्म दल दर्ताको स्वीकृति प्राप्त गरिसक्छ उसले निर्वाचन प्रयोजनका लागि पनि दल दर्ता गर्न पाउने प्रावधान भएको हुनाले हामीले सार्वजनिक रूपमा विज्ञप्ति निकालेरै कोही दल दर्ता गर्न आउने व्यक्ति हुनुहुन्छ भने, त्यस्तो इच्छुक व्यक्तिहरू हुनुहुन्छ भने कार्तिक मसान्तभित्र दल दर्ताको प्रमाणपत्र लिइसक्नुहोला भनेर सार्वजनिक सूचना गरेका छौँ, विज्ञप्ति मार्फत जानकारी गराएका छौँ। त्यो अनुसार अहिले अब दल दर्ता गर्न बुझ्न आउने, सोध्न आउने व्यक्तिहरू अलि धेरै हुनुहुन्छ, तर दल दर्ताको लागि हामीसित 3वटा मात्रै फाइल प्राप्त भएको छ। त्यो फाइलको पनि कागजात बुझ्ने र उहाँहरूको त्यो थप कागजात माग्ने प्रक्रियामा रहेको हुनाले दल दर्ताको प्रमाणपत्र हामीले आजभोलि दिइसकेका छैनौँ। दल दर्ताको काम निरन्तर चलिरहन्छ र हामी दल दर्ता त कार्तिक मसान्तपछि पनि गर्छौँ, तर कार्तिक मसान्तभित्र दल दर्ता भयो भने निर्वाचन प्रयोजनका लागि पनि दल दर्ता गरेर भाग लिन पाउने भएको हुनाले यो समय कसैलाई इच्छा छ भने त्यो समयको सदुपयोग गर्न निर्वाचन आयोगले सार्वजनिक सूचना गरेको छ। अहिलेसम्म हामीसित 3वटा दल दर्ताको लागि आएको छ। अब उनीहरूको कागजपत्र बुझ्ने र थप कागज माग्ने प्रक्रियामा रहेको हुनाले दल दर्ताको प्रमाणपत्र दिइसकेपछि हामी सार्वजनिक गर्छौँ। अहिले चाहिँ 122वटा दल दर्ता नै छन्, बाँकी 3वटा पनि दर्ता प्रक्रियामा रहेको हुनाले उहाँहरूले दर्ताको प्रमाणपत्र पाउनुभयो भने हामीले त्यसलाई सार्वजनिक जानकारी गराउनेछौँ। त्यहाँ भएको कागजातहरू पनि हामीले सत्यापन गर्नुपर्ने हुन्छ, भेरिफाई गर्नुपर्ने हुन्छ, शनाखत गर्नुपर्ने हुन्छ। यसले समय माग्छ। त्यसो भएर कानुनमा पनि के लेखेको छ भने कागजात पुरा भएको 45 दिनभित्र दल दर्ताको प्रमाणपत्र दिइसक्नुपर्छ, दर्ता गरिसक्नुपर्छ भनेको छ। 45 दिन भनेको 1.5 महिनाको अवधि हो। त्यो 1.5 महिनाको अवधि किन राखियो त भन्दाखेरि त्यो कागज सत्यापन गर्नेदेखि लिएर कतिपय व्यक्ति नै उपस्थित गराएर बुझ्नुपर्ने हुनसक्ला। 500 जनाको त त्यहाँ हस्ताक्षर नागरिकता हुनुपर्छ नयाँ दल दर्ता गर्नलाई। उहाँहरू अर्को कुनै दलमा म संलग्न छैन भनेर स्वघोषणा गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले यो दल दर्ता गर्ने काम चाहिँ महत्त्वपूर्ण काम भएको हुनाले यसले अलिकति समय लाग्छ। सामान्य निवेदन जस्तो आज निवेदन पेश गर अनि दर्ताको निवेदन दर्ता गरेर दर्ता नम्बर लैजाने भन्ने जस्तो नभएर अलिकति समय धेरै लाग्ने भएको हुनाले यो भएको। तर निर्वाचन आयोगले नयाँ दर्ता हुन आउने दलहरूलाई बुझ्नुपर्ने कुराहरू बुझेर दल दर्ता गर्ने कुरालाई उच्च प्राथमिकतामा राखेको छ। हाम्रा साथीहरूले अहोरात्र काम गरिरहनु भएको छ, सम्बन्धित शाखाका साथीहरूले। त्यसो भएर दल दर्ता गर्न आउने व्यक्तिहरूले चाहिनुपर्ने कागज त बुझाउनै पर्यो। कागजात बुझायो भने सकेसम्म छिटो उहाँहरूले दल दर्ताको प्रमाणपत्र प्राप्त गर्नुहुन्छ। हामीले यसपूर्व पनि हामी सञ्चार माध्यम मार्फत जानकारी गराइसकेका छौँ। निर्वाचन आयोगले आन्तरिक तयारी प्रयोजनका लागि प्रशासनिक प्रकृतिको कार्ययोजना बनाएर आयोगका सबै शाखा कार्यालयहरू र आयोगभित्रका शाखाहरूलाई पनि सबैलाई एकचिप बनाएर कामको बाँडफाँड गरेर गर्नुपर्ने कामहरू अगाडि बढाएको छ। त्यो भित्र प्रशासनिक कामहरू अगाडि बढी नै राखेका छन् र हामी एक दुई दिनमा राजनीतिक दलहरूसँगको छलफल पनि सुरु गर्दैछौँ। त्यो छलफलपछि त्यसको राजनीतिक पक्षमा उहाँहरूसितको फिडब्याक लिएर बाँकी यो निर्वाचन कार्यक्रम भन्छौँ हामी, मनोनयन दर्ता, निर्वाचन चिन्ह प्रदान, प्रचार प्रसारको अवधि अथवा आचार संहिता लगायतका विषयहरूमा पनि क्रमशः सबै सरकारवालाहरूसँग छलफल भएर त्यसलाई अगाडि बढाइनेछ। अहिले प्रशासनिक कामहरू एकदमै युद्ध स्तरमा अगाडि बढिरहेछ। राजनीतिक दलसँग परामर्श गरेर गर्नुपर्ने कामहरू पनि हामी अब छिट्टो सुरु गर्दैछौँ। हामीले पहिलो बैठक चाहिँ यही असोजको 30 गते बोलाएका छौँ। 122वटा राजनीतिक दललाई एकैपटक बोलाउन सम्भव नभएको हुनाले, एकैचोटि बोलाउँदाखेरि छलफल अन्तर्क्रिया प्रभावकारी नहुने भएको हुनाले पहिलो चरणमा 29वटा दलहरूलाई बोलाइएको छ। त्यो 29वटा दल बोलाउने आधार छनौट गर्दाखेरि सङ्घ, प्रदेश र स्थानीय तहमा प्रतिनिधित्व भएका दलहरूलाई हामी पहिलो चरणमा बोलाएका छौँ। त्यसपछि क्रमशः अरू दलहरूलाई पनि बोलाएर हामी छलफल गर्नेछौँ।
अब प्रमुख आयुक्त यतिखेर हुनुहुन्न, प्रमुख आयुक्त नहुँदाखेरि चाहिँ काम गर्न सजिलो अप्ठ्यारो के महसुस गर्नुभएको छ?
आयोगको सचिवालयले आयोगमा निर्णयका लागि पेश गरेका फाइलहरू रोकिएको अथवा निर्णय हुन नसकेको अवस्था छैन। त्यसो भएर आयोगको सचिवालयको तर्फबाट भन्दाखेरि त्यसले काम रोकिएको अवस्था छैन, हामी काम गरिरहेछौँ।
अब अन्त्यमा चाहिँ दुविधाको महसुस चाहिँ निर्वाचन आयोगले गरिरहेको छ कि छैन, जस्तो कि अब निर्वाचन हुने हो कि नहुने हो कि भन्ने त्यस्तो केही प्रभाव असर दुविधा?
हामीलाई त्यो दुविधा गर्ने सुविधा छैन। हामीले दुविधा गरेर बस्न मिल्दैन। निर्वाचन आयोग निर्वाचनकै गराउने प्रयोजनका लागि नै स्थापना भएको संवैधानिक निकाय हो। संवैधानिक निकायले संवैधानिक निकायलाई प्राप्त जिम्मेवारी सिन्सियरली गर्छ, पुरा गर्छ। हामीले हाम्रो कार्यतालिकालाई थप सघन बनाउँदै, सरकारवालाहरूसँगको छलफललाई थप सघन बनाउँदै, शान्ति सुरक्षाको भरपर्दो व्यवस्था मिलाउनलाई सुरक्षा निकायसँग समन्वय गर्ने लगायतका कुराहरू हामीले त्यसमा थप काम गर्नुपर्ने आवश्यकता छ। त्यसलाई योजनाबद्ध रूपमै हामी अगाडि बढाउँछौँ। त्यो बाहेकको अरू दुविधा छैन। निर्वाचन आयोगले तयार गरेको प्रशासनिक कार्ययोजना, यद्यपि यसमा दलहरूसँगको छलफलबाट सामान्य परिमार्जन हुन सक्छ, यो आयोगले बनाएको हो, त्यो आयोगको निर्णयले नै परिमार्जन हुन सक्ने व्यवस्था छ। तर अहिले हामीले प्रस्ताव गरेको, अहिले अस्तिको आयोगको निर्णयबाट लागू गरेको कार्ययोजनामा निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने समय मङ्सिरको 1 गतेदेखि 10 गतेसम्मको छुट्याइएको छ। अनि त्यो मङ्सिरको 1 भन्दा अघिल्लो दिन भनेको कार्तिक मसान्त भनौँ। जुन दलले कार्तिक मसान्तसम्म राजनीतिक दल दर्ताको प्रमाणपत्र लिइसक्छ उसले निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न पाउँछ। त्यस कारणले गर्दाखेरि यहाँको प्रश्नमा म स्पष्ट पार्न चाहन्छु, जुन दलले दर्ताको लागि फाइल पेश गरेर मात्रै भएन, आफ्नो पेश गर्नुपर्ने सबै कागजात बुझाएर सत्यापन गर्न, शनाखत गर्न आउनुपर्ने मान्छेहरू आएर जे जे गर्नुपर्ने हो त्यो सबै काम सम्पन्न गरेर दल दर्ताको प्रमाणपत्र कार्तिक मसान्तभित्र लिइसक्नुहुन्छ। उहाँहरूले निर्वाचन प्रयोजनका लागि मङ्सिर 1 देखि 10 को बिचमा फेरि दल दर्ता, मतलब निर्वाचन प्रयोजनका लागि दल दर्ता गरेर निर्वाचनमा भाग लिन सक्ने भएको हुनाले नयाँ दल दर्ता कार्तिक मसान्तभित्र मात्र गरिसक्यो भने उहाँहरू निर्वाचनमा भाग लिन पाउनुहुन्छ। हामीलाई नियमित रूपमा चाहिने सरकारको सहयोग भनेको स्रोत साधन र जनशक्तिमा हो र शान्ति सुरक्षाको भरपर्दो व्यवस्थाको व्यवस्थापनमा हो। त्यो दुईटै कुरामा सरकारबाट पर्याप्त सहयोग उपलब्ध हुने र शान्ति सुरक्षाको प्रभावकारी व्यवस्था मिलाइने कुराहरू भएको हुनाले निर्वाचन आयोग सरकारबाट सहयोग प्राप्त हुन्छ भन्ने कुरा।